नमस्ते, मार्केटको एनालाइसिससँगै आज हामी दुईवटा कम्पनीको स्टक एनालाइसिस गर्नेछौँ, जसमा रिडी र एचएचएल रहेको छ है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेको फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने आजको दिनमा टप 10 ब्रोकरकोबाट चाहिँ खरिदकर्ताहरू छन् अथवा विक्रेताहरू छन् भन्दै हेर्नुहुन्छ भने 58बाट चाहिँ खरिदकर्ता भन्दा पनि विक्रेता हाबी छन्, 48मा खरिदकर्ता हाबी छन् भने 34मा पनि विक्रेता, 45मा विक्रेता हाबी छन्, 49मा खरिदकर्ताहरू हाबी छन् भने 42 नम्बरमा विक्रेता हाबी छन्, 56 नम्बरको ब्रोकरबाट चाहिँ विक्रेता हाबी छन् भने 57 नम्बरबाट चाहिँ खरिदकर्ता हाबी छन्, 38 नम्बर ब्रोकरबाट चाहिँ खरिदकर्ता हाबी छन् भने 44 नम्बरबाट पनि खरिदकर्ता हाबी छन्। यसरी चाहिँ टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने बाई सेलको रेसियो चाहिँ 50 को रहेको छ है त। अब चाहिँ हामी नेप्सेलाई टेक्निकल रूपमा हेर्नुहुन्छ भने आजको दिनमा हेर्दै गर्नुहुन्छ भने चाहिँ स्पिन टप क्यान्डल बनेको छ होइन, यसले चाहिँ ट्रेन्ड रिभर्सलको चाहिँ सङ्केत राख्छ। तर जति बेला नेप्सेले चाहिँ यसको हाईभन्दा माथितिर क्लोज गर्दैन त्यति बेलासम्म चाहिँ यो क्यान्डल भ्यालिड भयो भनेर चाहिँ हामी भन्दैनौँ। त्यो कारणले गर्दा भोलिको दिन यदि यसको लोभन्दा पनि तलतिर आउँछ भने यो ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गरेर चाहिँ मार्केट रिबाउन्स हुन सक्ने सम्भावना अधिक छ होइन। भोलि अथवा पर्सि चाहिँ ग्रिन क्यान्डल बन्ने सम्भावना चाहिँ अधिक छ। आजको दिनमा हेर्दै गर्नुहुन्छ भने तपाईँ चाहिँ रेड क्यान्डल बनेको छ र भोल्युम पनि घट्दो क्रममा छ भनेपछि यो आसपास आउँदै गर्दा बजार चाहिँ बाउन्स ब्याक हुने सम्भावना अधिक छ। अब भोलि तपाईँको चाहिँ यो क्यान्डलको हाई लगभग तपाईँको 2683 भन्दा माथि यो भोल्युमभन्दा पनि धेरै भोल्युम आउँछ र कारोबार हुन्छ भनेदेखि हामी सर्ट टर्मको लागि चाहिँ बाई सेटअप बन्यो भने चाहिँ इन्ट्री गर्न सकिन्छ भने जति बेलासम्म हाम्रो चाहिँ वान क्यान्डल बाई आउँदैन त्यति बेलासम्म चाहिँ वेट एन्ड वाच गर्दा नै बेस्ट देख्छु म चाहिँ। यदि तपाईँ चाहिँ यो अब भोलिको दिन घट्दै आउँछ भने पनि यो ट्रेन्ड लाइनको आसपास आउँदै गर्दा केही रिस्क चाहिँ लिन अवश्य पनि सकिन्छ है त। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई तपाईँको 45 लेभलमा छ, एडीमा चाहिँ डिस्ट्रिब्युसन नै छ भने म्याग्डीमा पनि सेल सिग्नल भ्यालिड छ। र अर्को कुरा हामी चाहिँ आरएसआईमा हेर्नु छ भने डाइभर्जन बनेको छ, यसले मार्केट जुनसुकै बेला पनि बाउन्स ब्याक हुन सक्छ भनेर चाहिँ भन्ने गर्छ है त। नेप्सेको जानकारी पछि लागौँ हामी कम्पनी एनालाइसिसतिर। सबैभन्दा पहिला हामी रिडीमा हेर्नुहुन्छ भने यसले चाहिँ आफ्नो एउटा चाहिँ जुन टार्गेट छ त्यो चाहिँ भेटिसकेको छ है त। अब भोलिको दिन योभन्दा माथि नै बस्छ र भोल्युम पनि बढ्दै जान्छ भने यसको चाहिँ नेक्स्ट टार्गेट भनेको तपाईँको चाहिँ यो पहिलाको यो हाई राइज हुन्छ नि पहिलाको यो यहाँसम्म जान सक्छ 364सम्म। तर भोलिको दिन तपाईँको चाहिँ 305 भन्दा बिलो र हाम्रो चाहिँ जुन हाम्रो डिमान्ड जोन हुन्छ पहिलाको रेसिस्टेन्स 301 भन्दा पनि बिलोतिर लाग्छ भनेदेखि हाम्रो त्यहाँ चाहिँ ग्याप ओपन भएको छैन, यसलाई चाहिँ टेस्ट गर्न आउन सक्छ। त्यो कारणले गर्दा तपाईँ यतातिर किन्नुभएको थियो भने यहाँनिर चाहिँ प्रफिट बुक गरेर फेरि बाई सेटअप बन्नको लागि चाहिँ वेट गर्ने र यतातिर चाहिँ इन्ट्री गर्दा चाहिँ बेस्ट देख्छु म चाहिँ रिडीमा है त। रिडीपछि हामी लागौँ अब चाहिँ एचएचएलतिर। एचएचएलले पनि आफ्नो पहिला एउटा टार्गेट भेटिसकेको छ। जो जसले यतातिर किन्ने एरिया हाम्रो चाहिँ यहाँनिर थियो होइन, यतातिर किन्नुभएको थियो अथवा यतातिर किन्नुभएको थियो ठिकै छ। यतातिर किन्नुभएको थियो भने पनि यो क्यान्डलमा चाहिँ तपाईँले प्रफिट बुक गर्नुभएको थियो भने ठिकै छ, एकदम बधाई नै छ होइन। अब चाहिँ तपाईँ बेच्न छुट्नुभएको छ भने अब बेच्ने एरिया चाहिँ यो होइन होइन, अब घट्ने नै हो भने पनि मार्केट तपाईँको चाहिँ बाउन्स ब्याक हुन्छ नै हुन्छ होइन। त्यो कारणले गर्दा वेट गर्नु होला। बाउन्स ब्याक हुँदै गर्दा तपाईँको चाहिँ यो हाईभन्दा माथि जान सक्दैन कुनै पनि, उसबाट चाहिँ अर्को चाहिँ हायर लो बनाएर खस्छ भनेदेखि हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ बेस्ट एक्जिट मोड चाहिँ यहाँनिर हुन्छ। यदि तपाईँको चाहिँ बढ्दै चाहिँ जान्छ, यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गर्दै माथि जान्छ, वेट गर्ने होइन, यहाँभन्दा माथि जान सक्दैन। योभन्दा तलको भागबाट चाहिँ कुनै नै ठाउँबाट चाहिँ घट्छ भनेदेखि बेस्ट एक्जिट पोइन्ट चाहिँ यहाँनिर हुन्छ। अहिलेको लागि चाहिँ छ भने होल्ड नै गर्दा बेस्ट हुन्छ भएकाले पनि, र किन्ने सोचमा हुनुहुन्छ भने पनि अहिलेको लागि वेट एन्ड वाच गर्नुहोस्, किनकि जति बेलासम्म हाम्रो चाहिँ बाई सेटअप बन्दैन त्यति बेलासम्म चाहिँ वेट गर्दा नै बेस्ट देख्छु है म चाहिँ। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई तपाईँको चाहिँ 55 लेभलमा छ, एडीमा चाहिँ डिस्ट्रिब्युसन देखाएको छ भने एमएसिडीमा पनि हिस्टोग्राम चाहिँ पातलिएको छ भनेपछि यसले चाहिँ केही करेक्सन चाहिँ देखाएको छ। तर बेच्नुपर्ने क्यान्डल चाहिँ यहाँनिर छ। तपाईँले चाहिँ कहिले पनि के हुन्छ भने एउटा एकदम सही टाइममा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ हामी चाहिँ तपाईँले चाहिँ एउटा सपोर्ट र चाहिँ रेसिस्टेन्सलाई आधार बनाएर चाहिँ बाई सेल गर्नुभएको थियो भने सायद पक्कै पनि तपाईँले यतातिर बाई गर्नुभएको थियो होला होइन, र बेच्नुपर्ने एरिया चाहिँ यहाँनिर थियो भनेपछि तपाईँले चाहिँ यो क्यान्डलमा पक्कै पनि बेच्नुभयो होला। यदि बेच्नुभएको छैन भने अहिलेको लागि चाहिँ होल्ड गर्ने, यतातिरबाट फर्केला अथवा चाहिँ यहीँबाट फर्केला, फर्किँदै जाँदाखेरि पहिलाको हाईभन्दा माथि जान सक्दैन र अर्को चाहिँ हायर लो बनाएर गर्छ भनेदेखि तपाईँको चाहिँ बेस्ट एक्जिट पनि यहाँनिर हुन्छ। त्यो कारणले गर्दा बेच्न छुट्नु भएको छ भने पनि होल्ड गर्नुहोस्। नेप्सेमा एउटा रिभर्सल खालको क्यान्डल पक्कै पनि बन्छ, त्यो बन्दै गर्दा यो कम्पनी पनि बढ्दै जान्छ र हायर हाई बनाउन सक्दैन, हायर लो बनाएर घट्छ भनेदेखि तपाईँ चाहिँ बेस्ट एक्जिट पोइन्ट त्यो यहाँनिर पनि हुनसक्छ है त। यति नै भन्न चाहेँ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँले मैले भनेको आधारमा कुनै पनि कम्पनी बाई सेल नगर्नु होला। यो भिडियोलाई एउटा रिफ्रेसको रूपमा लिएर तपाईँले फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय आफै गर्नु होला भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।